यो फलको नाम भन्नु होला साथीहरू हेरेर। हेलो साथीहरू, welcome छ मेरो मिनी ब्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ म खेतमा गएको थिएँ। हेर्न सक्नुहुन्छ मेरो छोरीले दिदी पाएपछि केटाकेटीले केटाकेटी नै खोज्ने रहेछन् साथीहरू। मेरो छोरी फेरि मक्खै हिँड दिदीलाई। अनि मैले नानीलाई त्यहाँ छोडेर म चाहिँ यहाँ आलीमा अडो रोप्न लागेँ साथीहरू। हेर्न सक्नुहुन्छ कहिले भने पानी नपरेर बिजोग, कहिले भने पानी परेर फेरि यस्तो हालत छ साथीहरू। के गर्नु, सबै धान जति मरेर पानीले खाएको छ। अनि मैले चाहिँ यहाँ कुटोले कोप्दै अडो रोप्न लागेँ साथीहरू। देख्न सक्नुहुन्छ कुटोले कोप्दै रोप्दै गरेको छु। अनि घाम चर्केको थियो अनि रोपिवरी हामी चाहिँ घर फर्किँदै थियौँ। अनि बाटोको छेउमा चाहिँ खनिया रहेछ, हेर्न सक्नुहुन्छ। हजुरहरूकोतिर के भन्छ यो फललाई? हाम्रोतिर चाहिँ खनिया भन्छ। लगभग भयो होला मेरो 10-11 वर्ष भयो होला यो नखाएको। पहिला पहिला त कति पाइन्थ्यो, खान्थ्यौँ हामी बाख्रा चराउँदा, भैँसी चराउँदा। आजकल चाहिँ थुप्रै भयो नखाएको। आज चाहिँ मम्मीले देखेको कारणले अनि खान पाइयो। अनि फेरि हजुरहरूकोतिर पाइन्छ कि नै यो फल चाहिँ? अनि साथीहरू, हजुरहरू नयाँ हुनुहुन्छ भने मलाई फलो गरिदिनु होला साथीहरू, सपोर्ट गरिदिनु होला। अनि मेरो दिदीहरू, दिदीको छोरा छोरी आउनुभएको थियो। बहिनीलाई फेरि कति माया गर्ने बाबुले खाना खुवाइदिँदैछन्। दाइ भएपछि यत्तिकै चाहिँ हुनुपर्छ है साथीहरू। अनि साथीहरू, यहाँ मेरो दिदीको छोराछोरीहरू अनि मेरो बाबु चाहिँ यहाँ हिलो खेलिरहेको थियो। अनि पानी परेको भएर भोइस चाहिँ राम्रो आएन हेर्नु साथीहरू, त्यसको लागि सरी साथीहरू। ल साथीहरू, आजको मिनी भ्लग यहीँ टुङ्गाउन चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye bye.